अहिले हामी यो चाहिँ हाम्रो कसको घर हो भन्नै गाह्रो भइरहेछ।
गोविन्दको घर।
गोविन्दको घर भन्छ। यहाँबाट लेफ्ट गयो भने चाहिँ चाङ्गुनारायण पुग्छ। अहिले हामी चाङ्गुनारायण नगइकन सिधा बाटो गइरहेका छौँ। अहिले हामी मूल ढोका पुगेको छौँ, प्याटी प्यालेस। पौडी पनि रहेको छ यहाँ। नेपालीको फेरि यही हो नवलपुरको डाँडा। एकछिनमा हामी त्यहाँ पुग्नेछौँ। अब अराउन्ड आधी घन्टापछि हामी यो डाँडामा पुग्नेछौँ। मौसम चाहिँ अलिअलि अहिले घाम लागेको भए पनि बादल चाहिँ पुरै कालो भएकोले भन्न सकिँदैन पानी पर्छ कि पर्दैन भनेर। यात्रा ठिक बा। सिमसिम पानी परेको छ अहिले, चिसो पनि निकै चिसो भइरहेको छ अहिले। बाटो चाहिँ अलिकति बाटो चाहिँ निकै नै राम्रो बनाइसकेको रहेछ। यो बाइक आएको ठाउँबाट गयो भने चाहिँ सर्टकट हो, तर निकै नै ठाडो उकालो छ। गाइजहरू त्यहाँबाट चाहिँ नगइदिनु होला, सर्टकट छ भनेर। पानी त पर्ला जस्तो छ, निकै नै कालो भएको छ बादल अहिले।
अनि मेला महोत्सव चलिरहेको छ अहिले यतातिर साइडतिर कता हो। जङ्गल नै जङ्गलको बिचमा घरहरू पनि रहेको छ। अहिले हामी यहाँबाट तेलकोट जान सकिन्छ। नगरकोट मुहान पोखरी भनेको यही बाटोबाट जाइन्छ। अलिकति माथि हजुरहरूले झुलुङ्गे पुल देख्न सक्नुहुन्छ। करिब 2 किलोमिटर पछि हामी त्यो झुलुङ्गे पुलमा पुग्नेछौँ। तर हामी चाहिँ अहिले जाँदैनौँ, सायद अहिले मौसम अलिकति खराब छ। डोजर पनि देख्न सक्नुहुन्छ बाटोमा चाहिँ किन रोकिरहेको हो। निकै नै राम्रो र भव्य र आकर्षक देखिएको छ जङ्गलहरू। निकै नै सुन्दर, सफा र स्वच्छ वातावरणको अनुभव लिइरहेका छौँ हामीले अहिले। पहाडहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अलिअलि चाहिँ यता साइडतिर पहिरो पनि गएको देखिन्छ। अलिकति होसियार भएर आउनु होला गाइजहरू, तपाईँहरू आउँदाखेरि काहीँ काहीँ मात्र हो पहिरो गएको, धेरै ठाउँ त सफा नै देखिन्छ। यताबाट अलिकति तल गएको लेफ्ट साइडबाट गयो भने चाहिँ पञ्चमहालक्ष्मी मन्दिर हामी जान सकिन्छ भने बाघको मुख पनि रहेको छ त्यहाँ। अहिले नयाँ नयाँ मन्दिरहरू पनि बनाएको देखिन्छ, तर हामी उता नगइकन नगरकोटको सर्टकट बाटो गइरहेको छौँ। यो बाटो पनि निकै नै राम्रो बनाइसकेको देखिन्छ। चिसो चाहिँ अलिकति बढेको कुरोमा छ, किनभने हामी निकै नै अहिले हाइटमा आइसकेका छौँ। अलिअलि सानो सानो झरनाहरू पनि देख्न सक्नुहुन्छ। सानो सानो झरना, यो चाहिँ कुलो हो, पानी पर्दाखेरि बगिने। यहाँबाट हामी देख्न सक्नुहुन्छ पञ्चमहा घुम्ने बाटोहरू पनि धेरै नै देखिन्छ। नयाँ नयाँ लन्चहरू तयार हुँदैछ गाइजहरू। यहाँबाट उति पर देखेको बाटो चाहिँ साल नदी जाने बाटो र त्यहाँबाट हामी माथि गयो भने चाहिँ त्यहाँबाट पनि नगरकोट जान सकिन्छ। करिब 5-6 महिना अगाडि हामी त्यही बाटोबाट साली नदी गएको थियौँ। हामीलाई पनि पहिला थाहा त थिएन कहाँ पुग्छ भनेर। हामीले हेर्दाखेरि चाहिँ हामी नगरकोटबाट जाँदाखेरि चाहिँ साली नदी पुग्ने रहेछ। नयाँ नयाँ घरहरूको होटेलहरूको निर्माण चाहिँ प्रशस्त मात्रामा भएको छ, किनभने नगरकोटबाट हेर्ने भ्यू निकै नै सुन्दर, राम्रो, सफा, स्वच्छ देखेको छ। गाइजहरू, पानी चाहिँ अलि ठुलै परेको छ। हाइटमा पनि हामी निकै नै माथि गइरहेको छौँ र हाइटमा अझै जान हामी बाँकी छौँ, किनभने नगरकोटको हाइट निकै नै माथि रहेकोले हामी अहिले करिब आधी जतिको हाइटमा पुगेको छौँ।
चाहिँ अलिकति जानलाई अलिकति गाह्रो छ यो बाटो। भ्यू चाहिँ दामी दामी आउने छ है गाइजहरू। यता नगरकोटमा आयो भने चाहिँ दामी दामी भ्युजहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। अहिले हामी लोही सही खोइ नाम पनि के हो पर्न चाहिँ परेको थियो, अलिकति स्पिड पर्न पुगेन। निकै नै राम्रो राम्रो घरहरू एक तलाको र पुरानो घरहरू पनि देखिन सक्नुहुन्छ। बाख्राहरू गाइस, बादल चाहिँ पुरै कालो हुने अवस्थामा देखिन्छ। ऊ त्यो देखेको सहर चाहिँ साल नदीको सहर हो। वा वल वा वल सुयाउका। पानी चाहिँ अलि ठुलो नै परेको देखिन्छ। अहिले एकछिन हामी निकै नै ठुलो पानी पर्छ होला जस्तो छ गाइजहरू। अहिले बनाइरहेको होटेलको नाम चाहिँ अगाडि हेर्नुपर्छ। अहिले लामाखुरी होटेलको नामै छैन रहेछ। नेवा छन चाहिँ छ रहेछ गाइजहरू। पुरै घाँसले छोपेको जस्तो देखिन्छ, सफा नगरेकोले होला सायद। शान्ति डाँडा जाने बाटो यही हो गाइजहरू। हजुरहरू आउनुभयो भने जान सक्नुहुन्छ। खोला निकै नै आकर्षण राम्रो खोलाहरू। अन्नपूर्ण हिमाल यहाँबाट देखिन्थ्यो गाइजहरू। अहिले बादल लागेर होला पुरै छोपेको देखिन्छ। यताबाट हेर्ने नजारा नै छुट्टै देखिन्छ, किनभने निकै नै आकर्षण राम्रो खेतीपाती घरहरू देखिन्छ। उताको पहाडतिर चाहिँ निकै नै ठुलो वर्षा पानी परेको देखिन्छ। बाटो चाहिँ अलिअलि रफ पनि रहेछ। बाटो रफ भन्दा पनि हामी अहिले बाख्री गाउँ पुगेको छौँ। सानो सानो खोलाहरू चाहिँ निकै नै प्रशस्त मात्रामा देखिन्छ, किन पानीको आवश्यक।
रुखहरूमा फुलहरू पनि फुलेको देखिन्छ। बाँसको झारी हो यो चाहिँ। कतै कतै बाटोहरू पुनर्निर्माण पनि भइरहेको देखिन्छ। न्यू नेपाली क्याफे पुगेका छौँ। माथि साइडतिर चाहिँ के हो, प्लानिङ हो कि के हो गरेको देखिन्छ। निकै नै आकर्षण, राम्रो राम्रो पुरानो घरहरू देखिन्छ, किनभने यस्तो ठाउँमा बिल्डिङ घरहरू बनायो भने भिटालो जाने, बाख्री गाउँ जाने बाटो हो यो चाहिँ। मकैको झारीहरू गाइजहरू यता पनि रहेछ पुरानो घर। निकै नै आकर्षण, राम्रो खेतीहरू, मकै खेतीहरू डाँडाहरूमा देखिन्छ। सकिन्छ सफा गरौँ, सक्दैन फोहोर नगरौँ। निकै नै राम्रो। पहिला आउँदाखेरि यतिको बस्ती थिएन, अहिले चाहिँ निकै नै बस्ती बढेको देखिन्छ। अहिलेको सर्टकट बाटो भनेको यहीँ पुग्ने हो। होटेलहरू पनि प्रायः धेरै खोलेको देखिन्छ यतातिर साइडतिर। गाइजहरू भाले, रातो भाले क्वाँ क्वाँ। मकै खेती, फाँट फाँटमा मकै खेतीको राम्रो दृश्य यहाँबाट देखिन सक्नुहुन्छ। पुरानो पुरानो घरहरू पनि छ, नयाँ घरहरू पनि देखिन्छ। बाटोको त कुरै नगर्दा नि हुन्छ, A1, A1 भन्दा नि A1। नगरकोटमा अहिले यता साइडबाट गयो भने चाहिँ, लेफ्ट साइडबाट गयो भने चाहिँ हामी बाघको मुखमा। पानी परेर चाहिँ हामी अहिले एकछिन रोकेर चाहिँ रेनकोट लाउने तयारीमा। नगरकोटको गौरी गाउँ खाजाघर। अहिले चाहिँ यो तारमा लोखर्के गइरहेको देखिन्छ। लोखर्के ला रुखमा पो हाम फालेछ लोखर्के। गाइस, अहिले हामी चानमा स्याङबोटोल भन्ने ठाउँमा आइपुगेका छौँ। कुखुराहरू देखिन सक्छ, लोकल कुखुरा, लोकल भाले। अहिले हामी घर गयो भने लोकल भाले किनेर लानेछौँ। ठाउँ ठाउँमा ट्राफिक नियमको बोर्डहरू पनि देख्न सक्नुहुन्छ। नेपालको राष्ट्रिय झन्डा, चराहरू उडेको पनि देख्न सक्नुहुन्छ। गाइजहरू, भ्यूको त कुरै नगर्नु गाइजहरू, निकै नै राम्रो देखिन्छ। हाम्रो बा अहिले घाँस काट्दै आउनु हुनुहुन्छ। अहिले हामी लामी डाँडा पुगेका छौँ।
होटल रहेको देख्न सक्नुहुन्छ। होटल रिसोर्टहरू चाहिँ निकै नै बढेको देखिन्छ, किनभने यहाँबाट हेर्ने भ्यू पर्यटकहरूलाई निकै नै राम्रो र आनन्दले भरिपूर्ण भएकोले चाहिँ यहाँ प्राय बढी टुरिस्टहरू भ्रमण गर्न आउनु भएकोले चाहिँ यहाँ चाहिँ निकै नै होटलहरू खोलेको देख्न सक्नुहुन्छ। अहिले हामी फेरि उकालोतिर गइरहेका छौँ। अहिले चाहिँ हामी नगरकोटको बस स्टपमा पुग्न लागेका छौँ। गाइजहरू, होटलै होटलहरू देख्न सक्नुहुन्छ यहाँनिर। होटलहरू पनि देख्न सक्नुहुन्छ। यो एसीहरू चाहिँ हामीले लगाएको। अहिले चाहिँ फेरि हामी मेन रोडमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो नगरकोटको बस स्टप हो। अहिले हामी नगरकोट बस स्टप चोकमा आइपुगेका छौँ। निकै नै होटलहरूको भिड देखिन्छ। यहाँबाट हामी राइट साइडमा गयो भने चाहिँ हामी भ्यू टावर जानेछौँ। अहिले हामी भ्यू टावर नगइकन अहिले हामी माथि गएको छौँ। झाँक्रीबाबाहरू पनि देख्न सक्नुहुन्छ। हामी राइट नगइकन अहिले लेफ्ट साइडतिर चाहिँ the hotel Himalayan villa हो। गाइजहरू, ऊ धुलो धुवा बाटो चाहिँ अलिकति 20-30 मिटर चाहिँ अलिकति अफरोड बाटो रहेछ गाइजहरू। यतातिर चाहिँ यहाँबाट तल पनि जान सकिन्छ। तल हामी तलको बाटो नगइकन माथिको बाटोतिर हामी गएको छौँ। यहाँबाट अरू पनि भ्यूहरू राम्रो देखिन्छ। अहिले लागिरहेको बादलको मुनि चाहिँ टावर हो। त्यहाँ अहिले हामी जान पनि सकिन्छ, नजान पनि सकिन्छ। अहिले हामी फेरि वन जङ्गलतिर प्रवेश गर्दैछौँ। जङ्गलको चाहिँ निकै नै राम्रो दृश्य देखिन्छ, नेपालको हरियो वनहरू। बादल चाहिँ निकै नै लागेको देखिन्छ। होटल हिमालयन भिल्ला। करिब 1 घन्टापछि हामी अहिले होटल पुगेका छौँ। बाख्राहरू आइरहेको देख्न सक्नुहुन्छ।